कङ्ग्रेस एमालेलाई रवि लामिछाने र रासोपा टाउको दुखाइ बन्या छ भनेर बाहिर चर्चा गर्छन् के होइन?
त्यो होइन भने तेरै होइन होइन, अनि हामी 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 त्यो होइन, हामीलाई माधव र झलनाथ र यो डाक्टर स्वर्णिम वाग्ले टाउको दुखाइ हुन्।
जसरी तपाईँ बोलिराख्नु भएको छ नि, जसरी एक्सनहरू गइराखेका छन् नि।
यी अब एमाले भित्रका काङ्ग्रेसै भित्रका अवसरवादीहरू, बुझ्नुभयो नि? एमाले खाइकन अगाएका, काङ्ग्रेसमा खाइकन घरमा झरेका किर्ना हुन्। त्यो तल भुइँमा गएका किर्ना कुखुराले खायो कि कागले खायो कि मतलब छैन। त्यो रविजी त त्यो हामीले टिपिया हाम्रो शरीरबाट झरेका किर्ना खाएका कुखुराले पनि खान्छ, कहिलेकाहीँ किर्ना खान्छ, त्यस्तै उहाँको चाहिँ छुट्टै कुरा हो। हाम्रा झरेका एमालेका र काङ्ग्रेसका भुँडी फोडाहरू राख्नुको मात्रै हो हाम्रो भनाइ।
तर यो झर्दै गर्दाखेरि
माधव र झलनाथ भागे, रवि टाउको दुखाइ होइन नि, माधव र झलनाथ भागे, प्रचण्ड कटप्पा भएर आइदिए, हाम्रो पार्टी नेकपा टुक्रियो, पछि एमाले टुक्रियो, हाम्रो त त्यो हो नि त। अनि भएन भने यी गद्दारहरू गएर मुलुकको ठुलो पार्टीसँग प्रतिस्पर्धीसँग गठबन्धन हाने, रविजी ठुला होइनन्। तर मैले भन्न खोजेको कुरा, हामी एमालेहरू राजनीतिबाट सन्यास लिनु पर्थ्यो खास, हामीले थाकिसकेका छौँ हेर्नुहोस्। तर फटा कुनै देशको मिसन नभएका, कमिसन भएका, लुटान भएकाहरूसँग अल्पत्र छोडेर भाग्न मिल्दैन एमालेहरूले। त्यसो भएको हुनाले हामी कसैको निन्दा गर्नु छैन, जनतालाई बुझाउनु छ। युगदेखि युगसम्म जब एमाले माथिको, एमालेको अघि तपाईँले भन्नुभयो नि, एमालेको ग्राफ घट्छ, देशको दुःख बढ्छ। जब एमालेको ग्राफ उठ्छ 51 सालमा, 51 सालमा त सुन्नु न,
ठ्याक्कै उल्टा भयो भन्छन् नि। पर्खनुहोस्, विगत त सम्झिँदै मनमोहन र के अरे उसको मनमोहन अधिकारी र मदन भण्डारीको तपाईँहरू त्यो क्रेडिट नलिनुहोस् के, अहिले वर्तमानको अवस्थाको कुरा गर्नुहोस् न।
मनमोहनतिर नजानु न भने त्यता नजानु। तपाईँ एउटा कुरा के भन्दाखेरि मनमोहन र मदन भण्डारी पनि तपाईँ एमाले केही पनि होइन, मनमोहन र मदन भण्डारी मात्रै हुन् भन्नु पनि त्यो पनि गलत हो। एमाले मात्रै हो, मदन र मनमोहन केही पनि होइन, त्यो पनि गलत हो। पाइलट आफै एक्लै उड्दैन हेर्नुहोस्, उसलाई उडाउने प्लेन पनि चाहिन्छ, तर प्लेन आफै उड्दैन, पाइलट चाहिन्छ। त्यसो भएको हुनाले एमाले प्लेन हो। यो प्लेन कहिले, यो जम्बो जेट कहिले मनमोहनले हाँक्नुभयो, कहिले मदन भण्डारीले हाँक्नुभयो, कहिले ओलीले हाँक्नुभयो। यी अरू फटा त यिनले झ्यालबाट आम्फाले, प्यारासुटबाट आम्फाले फटाहरूले शत्रुको इसारामा प्यारासुट गरेर झ्यालबाट आम्फाले देख्नु भएन, यात्रु अल्पत्र छोडेर कुहिरोको चाहिँ प्लेनलाई ल्यान्डिङ ओलीले गर्नुभएको छ।
माधव नेपालले पनि त हाँक्नुभयो नि, झलनाथ खनालले पनि त हाँक्नुभयो नि। अब फेरि उठ्छ यो प्लेन।
त्यसो ए बा, यो चिसो भनेकै कोका कोला, नेपालको पार्टी भनेकै एमाले मात्रै हो क्या?
मैले यो किन सोधिराखेको छु भने सर, तपाईँहरू अहिले सत्तामा गएर नेतृत्व सम्हाल्दै गर्दा, कङ्ग्रेससँग समीकरण गर्दै गर्दा नेतृत्व हरेक गल्तीको, सानो गल्तीको पनि दोष कहाँ जान्छ भने प्रधानमन्त्री भनेर सत्तो शराब धारे हात ओलीप्रति छ। अब यहाँनिर है, एउटा तपाईँहरू दुईटा त प्रतिस्पर्धी दल हो, एकअर्काका प्रतिस्पर्धी, 84मा कि सँगै निर्वाचन लड्ने होइन नि।
यो चुनाव टक्कर गर्ने हो, घिउ, तर घिउ पोखियो दालैमा फेरि, बुझ्नुभयो नि।
पर्खनुहोस् न, पर्खनुहोस्, मैले बुझेँ, पर्खनुहोस् न।
एक अर्को कुरा, हाम्रो 2/3 आए पनि, किन भन्दाखेरि एउटा गुण हुन्छ हेर्नुहोस्, ओलीलाई 78मा निकालेपछि फेरि सिंहदरबार दिनुहुन्न, छिर्न दिनुहुन्न भन्ने एउटा मालिकहरूको आदेश थियो, मालिकहरूको आदेश थियो। तर नेपाली काङ्ग्रेस स्वविवेकपूर्वक अरूका दबाबभन्दा माथि उठेर ओलीलाई सिंहदरबार छिर्न नदिने देशी विदेशी षड्यन्त्रलाई चिरेर जो आयो नि, हामीले 2/3 ल्याए पनि काङ्ग्रेसलाई भाग हुन्छ
दुई तिहाई भनेको 23 ल्याए पनि भने हो।
नै मानौ। अब ऊ हामी कम भए उसले के सोध्छ उसको कुरा हो, उसको कम भए त्यो आवाज एमालेमा उठ्छ हेर्नुहोस्। किन भन्दाखेरि मान्छेको गुण,
अब अहिले मेरो प्रश्न भनेको दुईटा प्रतिस्पर्धी दल हुनुहुन्छ, निर्वाचन लड्नु छ, कङ्ग्रेस चुप्प लाएर बसेको छ, आरोप जति केपी ओलीले खाइराख्नु भएको छ तपाईँको अध्यक्ष हाम्रा प्रधानमन्त्रीले, तपाईँहरूको त्यो दोष ठ्याक्कै पार्टीमा गएर ठोकिन्छ, यसले तपाईँहरूलाई घाटा गरेको छ कि फाइदा गरेको छ?
एउटा मान्छेको दुईवटा कुरा, चुनावमा निर्वाचन र एक निर्वाचनदेखि अर्को निर्वाचन र मान्छेको जन्मदेखि मृत्युसम्म त्यो अनिवार्य कुरा हो। तर यसको मतलब के सोच्दैन भन्दाखेरि प्रत्येक काम गर्दाखेरि म मर्नु छ मर्नु छ भनेर मन त जम्न सकिँदैन हेर्नुहोस्।
त्यस्तै हामी काम गरिरहेका छौँ। चुनावको चिन्ता 6 महिना अगाडि, 3 दिन अगाडि, एक रातको चुनाव हो के, एक रातको हो।
एक रातको हो।
त्यही बेला चाहिँ काङ्ग्रेस जित्छ कि एमाले जित्छ, एक रातका हामी लाग्छौँ होइन। 6 महिना चुनाव हुन्छ नि घोषणा, चुनावको घोषणामा मात्रै लाग्ने हो क्या हामी।
कसरी हुन्छ त्यो एक रातको? अह
त्यहाँभन्दा अगाडि मातृभूमि नेपालको मलम लगाउने हो, सेवा गर्ने हो। अहिले चुनावतिर कुरा नगर्नुहोस् न।
होइन, पर्खनुहोस् न, मैले यो
त्यो सानो नानीलाई बाबु पढ्ने बेला तँ एक दिन विवाह गर्ने छ भनेर जस्तो कुरा नगर्नुहोस् न।
तपाईँको त्यो ग्राफ छ नि, तपाईँले अघि मैले प्रश्न गरेको थिएँ नि, ग्राफ घटेको छ कि बढेको छ?
हो, हामी अहिले त्यो पनि चिन्ता गर्दैनौँ। हामी जितेको बेला त्यसले कुरा गरौँला, हारे पनि हारेछौँ सोचौँला।
अह अह मतलब छैन,
अहिले हामीले मतलब छैन। हामीले जनताको सेवा मात्रै गर्ने हो, जनतालाई राम्रो डेलिभरी दिने हो, विकास निर्माणमा दुई पार्टी मिलेर अगाडि बढ्ने हो, भ्रष्टाचारको
शून्य सहनशीलता।
भ्रष्टाचार शून्य सहनशीलतामा जाने हो, बुझ्नुभयो नि।
अह अह
र पुराना एमाले र काङ्ग्रेसका कहीँ कहीँ बिग्रेका बानी छन् भनेपछि सबै साथीलाई, मन्त्री लगायत तलका सबै साथीहरूलाई भन्छु, बानी नबिगार्नु। टोपबहादुर र रवि लामिछानेको हालत हुन्छ।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँहरूले सुशासन ल्याउने हो, शून्य सहनशीलता कायम गर्ने हो भन्दा भन्दै तपाईँहरू पूर्वाग्रह बन्नु भएको छ ठुला दलहरू,
कहाँनिर पूर्व
तपाईँहरू अटोक्रेसीमा जाँदै हुनुहुन्छ। तपाईँहरू
अब यो
पतञ्जलीदेखि लिएर हरेक चिज काण्डहरू सुशासनको विषय गर्दाखेरि आफ्ना फाइलहरू केही वास्तै नगर्ने, आफ्ना विषय उठाउँदै नउठाउने, विपक्षलाई खनी खैरो गर्ने, यो यस्तो पनि हुन्छ भनेर भन्छन् नि।
अब यसो छ। अनि केपी ओलीले कुनै जग्गा होइन मालपोतले गर्ने काम मन्त्री परिषदबाट गराएको देख्नुभयो।
अह
एउटा जग्गा काभ्रेको त्यो जग्गा 6 महिनामा 3 चोटि बिक्री भयो। त्यो काम सरकारको हो। पतञ्जली संस्थालाई जग्गा चाहियो भने दिने ठिक छ, उसले त्यति मात्रै गर्ने हो नि त। त्यो 3 महिनामा ल्याएको जग्गा सस्तोमा ल्याएर बिक्ने, एकीकृत गरेर बेच्नेसम्मको
फेरि बेच्छु भन्दाखेरि पास गरिदिने हुन्छ भनिदिने।
हो। त्यो चाहिँ मालपोतले गर्ने काम, दलालले गर्ने काम सरकारले गर्नु गलत थियो। माधव नेपाल भन्दाखेरि त उहाँ स्वच्छता, अनुशासन, पारदर्शिता गर्नुहुन्छ, तर अब इन्डियन भन्ने बित्तिकै उहाँ चाहिँ यो प्लास्टिकमा आगोमा फालेको प्लास्टिक फेरि खुम्चिनुहुन्छ क्या।
भनेको यो अख्तियारले गरेको होइन, प्रधानमन्त्रीकै निर्देशनमा भएको हो।
यता निर्देशन त अब सामान्य कुनै निकाय सुतेको छ भने किन सुतेको छ भन्न सकिन्छ के। हरेक कुरा प्रधानमन्त्री सुतेको छ भने पनि अरू उसले आलोचना गर्न पाइँदैन।
पाइयो,
3 दिनसम्म सुत्न पाइन्छ त प्रधानमन्त्रीले। यसको मतलब शक्ति पृथकीकरण छ भन्दैमा 3 दिनसम्म सुत्यो भने प्रधान न्यायाधीशले के हो हजुर सन्चो बिसन्चो के छ भन्ने शैलीमा पनि केही दबाब त दिन्छ नि त।
दिन्छ।
हो, त्यस्तै हुनसक्छ। तर एउटा कुरा के हो भन्दाखेरि आँखाले गर्ने काम आँखाले गर्छ के, नाकले म झकझगाएर हुने कुरा होइन। त्यसैले संविधानले बनाएको एउटा अङ्ग हो अख्तियार। त्यो चाहिँ केपी ओली प्रधानमन्त्रीले गरेको परेड खेल्ने संस्था होइन। ऊ आफै सोध्छ, उसले आफै बुझ्छ, आफै अध्ययन गर्छ।
बाहिर चर्चा के छ भने यो सरकार जुन परिवेशमा बन्यो, प्रतिपक्षले जुन आरोप लगाइराखेको छ, आफ्ना फाइलहरू थाती राखेर अरू फाइलहरू गरेर आफ्ना मुद्दाहरू आफ्ना काण्डहरूलाई लुकाएर अरू काण्डहरूलाई उठाएर यो सरकार र यी दलहरू ठुलो बन्न चाहन्छन्।
त्यो हेर्नुहोस्, भोलि चाहिँ हाम्रो पनि सरकारभन्दा बाहिर होला, भोलि त्यस्तो ऊ सरकारले पनि गर्ला नि त।
गर्ला नि त।
त्यसो भयो भने सोच्नुपर्छ, सबैले बुद्धि पुर्याउनुपर्छ। अङ्ग 10 वर्षपछि भए पनि ठगेको छ भने आउँछ। अहिले मलाई केपी ओलीले बचाउनु भयो होला, 10 वर्षपछि त अर्को प्रधानमन्त्री आउला त। त्यसो भएको हुनाले विचार गर्नु पर्यो।
पालो त सबैको आउँछ, यो त चक्र हो।
त्यो होइन आउँछ होइन, गर्नै हुन्न, कल्पनै गर्नुहुन्न नराम्रो कुराको। म पावरमा छौँ भनेर कल्पनै गर्नुहुन्न। सोच्ने काम विधिले कानुनले बनाएको काम गर्ने होइन। एउटा सौभाग्यले त्यहाँ पुग्यो
होइन, काण्ड त सबैका छन्, तर काण्ड अहिले देख्ने भनेको यो सरकारले प्रतिपक्ष र त्यसका मात्रै देख्यो, आफ्ना काण्ड देखेन हो।
हो। त्यो होइन भने हाम्रै सांसदहरू जेलमा हुनुहुन्छ, नचाहिने कुरा गर्ने हो। तपाईँहरू चाहिँ राम्रा कुराको प्रचार गर्नुहुन्न कि वितृष्णाको खेती गर्नुहुन्छ के?
नो नो नो, वितृष्णा अहिले तृष्णाको पनि कुरा गर्छु मैले, एकदम राम्रा पनि कुरा गर्छु। अहिले यहाँसम्म गइराखेको छु, मलाई बताउनुहोस् त पूर्वाग्रह छ कि छैन?
हो, छैन, पूर्वाग्रह कुनै छैन। मान्छे गरे पनि, मैले राखे पनि, मैले तपाईँलाई के गर्न सक्छु ल भन्नु त? काहीँ तपाईँको अडियो छैन, भिडियो छैन, शङ्ख छैन, चक्र छैन, मैले तपाईँलाई के गर्न सक्छु ल भन्नु त? मान्छे यस्तो प्राणी हो, उखान्छ कि पन्छी अर्काको पासा पर्छ, मान्छे आफ्नै फन्दामा फस्छ। काहीँ पनि क्याबिनेटले गर्ने, मालपोतले गर्ने काम सचिवलाई थर्काएर, सहसचिवलाई थर्काएर, मुख्य सचिवलाई प्रभावित पारेर गर्नुभयो भने त गलत त भयो नि त। त्यहाँनिर कानुन बनाइदिने हो, कानुन बनाउनुको निम्ति कार्यपालिकाले व्यवस्थापिकालाई सहज गरिदिने हो।
जुन क्षेत्राधिकार अहिले अख्तियारले नाग्यो भनेको छ, भनेको भोलि त अर्को अहिलेको प्रधानमन्त्रीलाई पनि आउन सक्छ, त्यो
क्षेत्राधिकार मागेको छैन। कति पढेका छन् यिनीहरू, ती एउटैमा छ क्षेत्राधिकार बारेमा, मन्त्री क्याबिनेटको बारेमा, क्याबिनेट सामान्यतया क्याबिनेटको बारेमा अदालतले, अख्तियारले अदालतले हेर्न मिल्दैन।
मिल्दैन।
तर अहिले केपी ओली सरकारले टुँडिखेल मलाई बेच्यो भने के गर्ने? त्यो तल कानुन छ मन्त्री परिषदको बारेमा त राष्ट्रको सम्पत्तिमाथि हानि नोक्सानी हुने काम छ भने कानुन लाग्ने छ भनेको छ तल दफा उपदफामा तल छेको हुन्छ के कानुनमा।
भनेको गिरिबन्धुको पनि त्यो लागू हुन्छ होला है।
गिरिबन्धुको त कानुन, त्यो कानुन बनेको हो, कानुनै दुराशय भएपछि रोकिया भन्यो, अदालतले रोक्यो, आफ्नो ठाउँमा छ। हामीले कानुन बनाएका ओली आफै गएर क्याबिनेटबाट डाकेर त्यो जग्गा यता देऊ उता देऊ भन्नुभएको होइन।
ओके।
कानुन सम्मत हुन्छ भने गर, होइन? कानुन अदालतले त्यो कानुनै ऐन नै दुराशयपूर्ण छ भने रोकेपछि सकियो नि त।
क्षेत्राधिकारको कुरा गर्दाखेरि मन्त्री परिषदको नीतिगत निर्णयलाई अख्तियारले जसरी अहिले तामेलीमा पूर्व प्रधानमन्त्री पर्खनुहोस्,
अब मानव मलाई राजदूत, तपाईँले राजदूत नियुक्ति गर्यो, कहीँ कहीँ झिम नियुक्ति गर्यो, यस्ता कुरामा उजुर हुँदैन भन्न खोजे हो कि। तर यहीको मतलब टुँडिखेल बेच्यो भने टुँडिखेल बेच्ला अरे होइन, अनि कानुन लाग्दैन मन्त्री परिषदलाई?
त्यही भाव हो यो। त्यसो भए
त्यो त्यही भएको टुँडिखेल बेच्नु भयो क्या भने 3 पटक
ओके ओके, 3 पटक टुँडिखेल होइन, काभ्रेको जग्गा।
जहाँको जग्गामा पनि कुरो उयो क्या
ओके ठिक छ। अब अर्को कुरा, यो सरकारले बजेट ल्याएको छ, संसदमा सांसदहरू बजेटमाथि छलफल भन्दा पनि कुर्सी खाली देखिन्छन्, यो किन रहेछ?
हो। अब यो उहाँहरूको हो हल्ला छ होइन, हो हल्ला छ। अब बोल्ने मान्छे बोलिराखेका पनि छन्, अब बोल्ने नभएका मान्छे बोकेर दोहोरो हल्ला छ, हुन्छ के त्यो, अब त्यसलाई अन्यथा मान्नु हुँदैन होइन। तर पार्टीको व्हिप मान्ने अनुशासित कार्यकर्ताहरू कहाँनिर पार्टीको व्हिप के पर्खेर बसेका छन् सांसदहरू, सिद्धियो
अब त्यसो भए संसदमा माओवादी केन्द्र प्रमुख प्रतिपक्षसँग दुई बुँदे सहमति गरेपछि संसद चल्यो, चौथो दलले विरोध गरिराखेको अवस्था छ।
चल्यो। हो
यो विरोध गरिराख्दाखेरि हाम्रा प्रधानमन्त्रीलाई ओहो यो त अलि राम्रो भएन, सभामुखले अलि बढी गर्दाखेरि पनि सम्भव नहुने, ल यो खुलाउनु पर्यो भन्दाखेरि चाहिँ प्रमुख प्रतिपक्षी दल चाहिँ उपस्थित नहुने बैठकमा, ओलीले बोलाएको बैठकमा, हाम्रा प्रधानमन्त्रीले बोलाएको बैठकमा, भनेको यो दुई बुँदे सहमति के का लागि हो र यो विरोध के का लागि हो त्यसो भए?
हो। अब यो झोला किन्न पनि सकिन्छ, हात्ती किनिदिन पनि सकिन्छ, तर हात्तीमा झोला हालिदिन सकिँदैन। राप्रपालाई चाहिएको भनेको राजा, अनि रासपालाई चाहिएको रवि बाहिर होइन, अनि राजालाई ल्याइदिए, पूर्व राजालाई ल्याएर नारायणीमा हालिदियो भनेपछि मात्रै एक पार्टी खुसी हुने छ। अनि अर्को पार्टी के छ, दुनियाँभरिका निलाम शङ्ख चक्र सबै अडियो भिडियोले डामेको मान्छेलाई दुध जस्तो त्यो पखालेको मुला जस्तो सेतो राखिदिनु सक्छन् उनीहरू। यो दुई काम सकिँदैन। उहाँहरू त्योभन्दा साना कुरा अब यिनीहरूको आफ्नो ऊ पनि छैन, रिमोटबाट सञ्चालित छन्। पूर्व राजाबाट सञ्चालित एउटा पार्टी छ, अनि रविजीबाट सञ्चालित एउटा पार्टी छ। त्यसैले सन्दर्भ सकिएका, औचित्य सकिएका, प्रश्न उठेका मान्छेहरूको यो कठपुतली डान्स गर्नुभन्दा ती दुवै पार्टीका सांसदले विवेक प्रयोग गर्नु ठिक छ। र तर राज्य सधैँ यिनीहरूको रमिते भएर बस्न सक्दैन, सदन
रमिति भएर बस्न सक्दैन।
सक्दैन त्यति
यो मेरो प्रश्नको एन्सर तपाईँले दिनु भएन कि दुई बुँदा सहमति गर्नुभयो, माओवादीले सञ्चालन गर्नुभयो, गर्न दियो प्रमुख प्रतिपक्षले होइन, तपाईँहरू संसद सञ्चालन गरिराख्नु भएको छ, बिजनेस दिइराख्नु भएको छ, तपाईँहरूले बिजनेस चलिराखेको छ, ओके त्यहाँसम्म ठिक छ।
हो। हो।
तर बिजनेसमा अवरोध देखिसकेपछि होइन यो अति नै बेइज्जत जस्तो भयो भनेर प्रधानमन्त्रीले बोलाएको बैठकमा जोसँग दुई बुँदे सहमति गर्नुभएको थियो त्यो दल नै, प्रमुख प्रतिपक्षी दल नै उपस्थित भएन, किन भनेको विश्वास रहेन रहेछ के?
अब यसो हो, अब प्रचण्डले आफूसँग आइहाल्छन् कि भनेर गर्नुभयो, नआएपछि उहाँले नाफा देख्नु भएन होला, उहाँको पछाडि हामी नजाउँ होइन। अब कुरो के भन्दाखेरि रेल अगाडि बढ्छ, समयमा पुग्यो भनेपछि अगाडि बढ्छ, नत्र छुट्छन् साथीहरू। हरेक कुरो बसको टिकट काटेको छ भने समयमा बस छोड्ने समयमा बस तपाईँ चाहिँ बस स्टेसनमा पुग्नुपर्छ, सिद्धियो।
भनेको सम्झौता गर्ने, सहमति गर्ने, कार्यान्वयन नगर्ने हो तपाईँहरू?
अब कार्यान्वयन नगर्ने भन्ने हुन्छ, त्यो त कार्यान्वयन हुन्छ भन्नेमा माओवादीभित्रकै बहस हुँदैन कि हुन्छ भन्ने बहस छ होइन। त्यो हुन्न भन्नेलाई हुन्छ भन्नेले न्यापेर लिएको स्थिति छ। उनीहरूमै ढुक्क छन् कि यो कार्यान्वयन हुन्छ भन्नेमा माओवादीको ठुलो हिस्सा,
कार्यान्वयन हुन्न भन्नेमा ठुलो इच्छा,
सानो हिस्सा, त्यो प्रश्न उठाउने सानो हिस्सा हो।
हुन्न भन्ने सानो इच्छा।
गनगने हरेक पार्टीमा हुन्छन्,
भनेको यो 30 दिनमा यो दुई बुँदे सहमति कार्यान्वयन हुन्छ, हुनुपर्छ कि हुन्छ?
हुनुपर्छ, हुन्छ।